आरकेएसपी स्कुलले जुन चाहिँ उपलब्धि गर्यो है, यतिजना प्रथम अंशमा आए, के भन्नुहुन्छ यो विषयमा?
सर्वप्रथम त नमस्कार रामकृष्ण शिक्षा परिषदको तर्फबाट। विशेष आज मैले तपाईँहरूलाई भन्नुभन्दा पहिला म आरकेएसपीका हेडमास्टर मात्र होइन, म दार्जिलिङ डिस्ट्रिक्टका हायर सेकेन्ड्री स्कुल्सका म जोइन्ट कन्भेनर भएको नाताले गर्दाखेरि आज हाम्रो जिल्लामा, दार्जिलिङ जिल्लामा 63वटा हायर सेकेन्ड्री स्कुल्सले दिएको थियो अघि परीक्षा। र 63वटा स्कुलकै समग्रमा भन्नुपर्दाखेरि चाहिँ आज म तपाईँहरूलाई डाटा पनि दिन्छु। लास्ट इयरको भन्दाखेरि चाहिँ योपालि चाहिँ हामीले 7.9% अझै माने हाइक गरेको छौँ पास पर्सन्टेजमा। योपालि हाम्रो total population, total results of the Darjeeling district, यो तपाईँहरूले सम्पूर्ण वेस्ट बेङ्गलभरिकै पाउनुहुन्छ। अघि दार्जिलिङ डिस्ट्रिक्टमा योपालि 88.77 as per the statement issued by the West Bengal Council of Higher Secondary एजुकेसनको honourable प्रेसिडेन्टले गर्नुभएकोमा यहाँ तपाईँहरूले प्रत्येक डिस्ट्रिक्टको पाउनुहुन्छ। अनि कालिम्पोङको चाहिँ 92.51% भएको छ है, यो तपाईँहरूलाई म साझा गर्छु। अनि दोस्रो चाहिँ समग्रमा भन्नुपर्दा हामीले West Bengal Council Higher Secondary एडुकेसनबाट निकालिएको जुन रिपोर्ट अनुसार चाहिँ नित्यम शर्मा चाहिँ district wise list of top ऱ्याङ्कर्समा चाहिँ 10thमा आएको छ। त्यसरी नै तपाईँको योपालि district wise list of top rank students SC स्टुडेन्ट्समा 3जनाको नाम आएको छ। यो पनि म तपाईँहरूलाई साझा गर्छु, जहाँ डिप्टी उसले सेक्रेटरी इक्जामिनेसनले भन्नुभएको छ। त्यसमा 3जना स्टुडेन्ट्सहरूको मेरिटोरियस उसमा निकालेको छ। त्यसमा 1, 2, 3मा 1 नम्बर बासु रोय आरकेएसपी स्कुल, 2 नम्बरमा सुमित रजाक चौधरी Saint Roberts Higher Secondary School, अनि थर्डमा फेरि रोहन सासङ्कर RKSP Boys Higher Secondary School। र उहाँहरूको पर्सेन्टेजहरू म तपाईँहरूलाई साझा गर्छु। फर्स्टमा आएको छ बासु रोय 87.8%, सुमित रजाक चौधरी सेन्ट रोबर्ट्सका 82.0% र रोहन सासाङ्कर रामकृष्णका 80% टक्कै। र यो मैले समग्रमा तपाईँहरूलाई भने अघि यसको डिटेल्समा र कति मेल थियो, कति फिमेल थियो, कति एपियर गरे, कति के गरे, यो म तपाईँहरूलाई सबै नै सुम्पिन्छु। तपाईँहरूले हेरेर अथेन्टिकेसन गरेर गर्दा हुन्छ। यहाँ मैले तपाईँहरूलाई जनाइरहने होइन, मैले तपाईँहरूलाई पेपरै दिइरहेको छु, समय हुन्छ। र अब आउँ आरकेएसपी स्कुल, हाम्रो पाठशाला, हाम्रो उसमा। र हामीले लगातार राम्रो गर्ने कोसिस गर्दैथ्यौँ। विगत लास्ट इयरदेखि हामीले 100% माध्यमिक परीक्षा गऱ्यौँ अनि एचएसमा हाम्रो 90.2% लास्ट इयर थियो। अनि हामीले प्रत्येक वर्ष के गर्छौँ भनेदेखि एउटा एकाडेमिक मोटो बनाउँछौँ र लास्ट इयरको हाम्रो मोटो चाहिँ थियो इयर अफ एकाडेमिक्स। हामीले काफी त्यसलाई टेस्ट सेमेस्टर सिस्टममा semester test 1 semester system exams उयो गरेर 1 गरेर तिन तिनवटा टेस्ट, तिन तिनवटा इक्जाम्स गरेर रिजल्ट्सहरूलाई काफी उयसमा बनायौँ। र योपालि चाहिँ हामीले हाम्रो पहिलो दिन लागेको बेलामा हामीले मोटो चाहिँ के राखेको थियौँ भनेदेखि चाहिँ योपालि चाहिँ अब एकाडेमिक्स हाम्रो राम्रो आयो, राम्रो हुँदैछ भनेपछि योपालि चाहिँ हामीले चाहिँ year of cleanliness of the school and the surroundings, यसमा हामीले ठुलो ठुलो कार्यक्रमहरू गरिरहेका छौँ र प्रत्येक विद्यार्थीलाई हप्तामा एकपल्ट राजभवनदेखि यता लिएर सरबरी, त्योदेखि लिएर वरिपरिका गाउँहरूदेखि लिएर स्कुल परिसरलाई हरेक उयसमा सफा राख्ने र हाम्रो सोच चाहिँ के भने सफा, स्वच्छ र सुन्दर भयो भनेदेखि चाहिँ एडुकेसनलाई हामीले राम्रो दिनु सक्छ भन्ने थियौँ। यही सोचलाई अगाडि बढाउँदै लाँदाखेरि योपालि हाम्रो हायर सेकेन्ड्री इक्जाम्सको परिणाम जुन आयो त्यसले बडा उत्साहित भएका छौँ। लास्ट इयर त्यति थियो भने योपालि हामीलाई 100% विद्यार्थीहरू पास भएका छन्। हाम्रो आरकेएसपी चाहिँ सबभन्दा बेसी विद्यार्थी भएको इन्स्टिट्युसन हो। योपालिको एचएसमा हाम्रो रेकर्ड छ। आज आरकेएसपी पनि सेन्टर थियो, यहाँनिर 7-8वटा स्कुल परेको थियो भने सेन्ट ट्रिजा पनि सेन्टर थियो, त्यहाँनिर 4-5वटा स्कुल परेको थियो। नेपाली गर्ल्स स्कुल थियो, त्यहाँनिर 4-5वटा स्कुल्स परेको थियो भने आरकेएसपीको स्टुडेन्ट्स चाहिँ सम्पूर्ण स्टुडेन्ट्स चाहिँ डल्लै 363जना चाहिँ सेन्ट रोबर्ट्समा परेको थियो।
र एउटै स्कुलको चाहिँ हामीले सेन्टर एकोमोडेट गरेका थियौँ र कम्प्लिट नियन्त्रणमा, कम्प्लिट सुपरभिजनमा DI ma'am, Rabina ma'am, ADM education, हामी एडमिनिस्ट्रेसन लागेर प्रत्येक सेन्टरहरूमा मोनिटरिङ गऱ्यौँ। कुनै पनि अनटुवर्ड इन्सिडेन्ट भएन। त्यसैको फलस्वरूप हाम्रो रिजल्ट्सहरूमा इम्प्रुभमेन्ट आउँदैछ हुन्छ। र आरकेएसपीको कुरा आउँदाखेरि चाहिँ म किन खुसी छु भन्दाखेरि चाहिँ आज हाम्रो नानीहरूले 100% त पास भए हुँदैछ पनि, तर खुसीको कुरो चाहिँ के छ भने चाहिँ आज रामकृष्ण शिक्षा परिषदले प्रतिष्ठित स्कुलहरूसँग प्रतिस्पर्धा गरेर मेरिटमा आउँदैछ नि त। यो हाम्रो लागि ठुलो खुसीको कुरो हो। आज ती तमाम विद्यार्थीहरू जसले मेहनत गरे, जसले परिश्रम गरे, जसले सर गुरुआमाहरूले भनेका सुने र तमाम गार्जियनहरू जसले आफ्नो नानीहरूलाई यत्रो राम्रो रिजल्ट गौरवान्वित भएर आज हामीले फेलिसिटेसन गऱ्यौँ, उनीहरूप्रति आरकेएसपी सदैव सदैव नतमस्तक छ। उहाँहरूलाई सधैँ नै स्वच्छ एउटा सजेसन सुझाव दिने, उहाँहरूले सधैँ नै आरकेएसपीसँग माया गरेर गर्ने। अनि ती व्यक्ति विशेषहरूलाई पनि यो एउटा जवाब हो जो रामकृष्णप्रति नकारात्मक छन्। या अघि तपाईँले सुन्नुहुँदै थियो, यहाँ नपाउनेहरू पढ्छ, रड्डी केटाहरू स्कुल पढ्छ भन्ने जुन कन्सेप्ट थियो त्यसलाई हामीले बिस्तारैसँगले एउटा बदलाउने सोच राखेका छौँ र बदलिँदैछ पनि। यो आज स्टुडेन्ट्सहरूले गरिदिएको सकारात्मक पहल हो। यो एउटा दिशामा एउटा सबैभन्दा ठुलो उपलब्धि हो र हामी चाहन्छौँ। आज तपाईँहरूले देख्नुभयो, आज एउटा प्रश्न गर्नुहुन्छ होला, धेरैले पनि गर्छ, किन आरकेएसपीमा यत्रो धेरै स्टुडेन्ट, हाम्रोमा कतिवटा पाठशालामा कम्ती छ, त्यहाँ मात्रै जान्छ। आज तपाईँहरूले देख्नुहुँदैछ, हिजोदेखि आजदेखिको लाइन छ, अहिलेसम्म पनि तुरेको छैन। हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ नानीहरू आउँछन्, धेरै प्यारेन्ट्सले धेरै उसले रिक्वेस्ट गर्छ, सर आरकेएसपी बाहेक पढ्दिनँ भन्छ, त्योदेखि बाहेक हुँदैन भन्छ, यहाँ पाइनँ त्यहाँ पाइनँ, यसको लास्ट अप्सन हो, नभए स्कुल पाउँदैन भन्छ। हामी सल्लाह गर्छौँ सर गुरुआमाहरूसँग, सोच्छौँ, हाम्रोमा लिमिटेड क्यापासिटी यति हो, 150 जना आर्ट्समा राख्न सक्छौँ। अघि तपाईँले देख्नुभयो योपालि 244 थियो, किन यहाँ त हामीले हुँदैन भनेर भन्यौँ भनेदेखि उनीहरूको सपना, उनीहरूको सोच, उनीहरूको यो लथालिङ्ग हुन्छ र कुनै न कुनै गरेर हामीले उनीहरूलाई राखौँ र राम्रो शिक्षा दिउँ भन्ने कुरो हो। आज हामीले यत्रो धेरै राखेर रिजल्ट खराब भएको भएदेखि हामीमाथि एउटा नकारात्मक टिप्पणी हुन्थ्यो। आज यत्रो धेरै राखेर बियोन्ड the capacity राखेर पनि रिजल्ट यतिको गर्नु भनेको चाहिँ म यसको सम्पूर्ण श्रेय चाहिँ विद्यार्थी, टिचर्स अनि उनीहरूका अभिभावकलाई दिन्छु र यस्तै यस्तै नै म भविष्यमा पनि आशा गर्छु। अनि मलाई लाग्छ समग्रमा भन्नुपर्दा कोरोनादेखि यता जुन प्रकारले हामीले शिक्षामा एउटा फेस गर्नु पर्यो, नानीहरू स्कुलदेखि कलेजदेखि विमुख हुँदै गएका थिए, आज हामीले सबैले कोसिस र चेष्टा गरेर सकारात्मक सोच र विचारका हातहरू अघि आएर आज यति धेरै नानीहरू फेरि पढाइपट्टि, स्कुल र उयोपट्टि फर्किएर अनि यति राम्रो रिजल्ट्स गर्नु चाहिँ यो दार्जिलिङको उसमा चाहिँ एउटा राम्रो एउटा सुनौलो उयो भएको चाहिँ म महसुस गर्छु। र अब विद्यार्थीहरूले बुझे, अब विद्यार्थीहरूले सम्झे कि हामीले चाहिँ बेस्ट गर्नुपर्ने रहेछ, अरूसँग कम्पिटिसन गर्नुपर्ने रहेछ, हाम्रो चाहिँ यो मात्रै क्षेत्र चाहिँ होइन रहेछ, हामी बाहिर जानुपर्ने रहेछ र बाहिर कम्पिटिसन गर्नुपर्दाखेरि चाहिँ हामीले चाहिँ दामी पढ्नुपर्ने रहेछ, पर्सेन्टेज राम्रो ल्याउनु पर्ने रहेछ भन्ने जुन सोच उनीहरूको छ र हामीले जुन सकारात्मक पहल गर्दैछौँ, यही दुईटैको मिश्रणले गर्दाखेरि आज यो सफलता भएको म मान्छु। अनि यो दार्जिलिङको शिक्षा व्यवस्थामा एउटा राम्रो सुरुवात हो भन्ने म मान्छु।